हेलो साथीहरू, आज म चाहिँ नयाँ भिडियो बनाउन जाँदैछु। यो चाहिँ अलिकति ज्ञानमूलक र सिपमूलक पनि छ। हामीहरूले स्कुलको या कुनै पनि कम्पनीको डोरीहरू जसलाई लेनयार्ड हामी भन्छौँ, कसरी छाप्छौँ भन्ने कुरा आज म राम्रोसँग तपाईँहरूलाई सिकाउन जाँदैछु। सर्वप्रथम त तपाईँले कम्प्युटरमा यसरी डिजाइन बनाउनु पर्ने हुन्छ। यो जस्तो मैले डिजाइन बनाइराखेको छु। अब यो चाहिँ हाम्रो डिजाइन भयो। यो तपाईँको लेनयार्ड भन्ने बित्तिकै 36 इन्चको हुन्छ र यो 12.5 इन्चमा हामीले यसलाई ठ्याक्क सेट गरेका हुन्छौँ, 36 बाई 12.5 इन्चमा। अब यो गर्ने बित्तिकै अब हामीले यहाँ यसलाई डिजाइनमा हाल्ने बित्तिकै अब के गर्छौँ भने चाहिँ यसलाई हामीले सबैभन्दा अगाडि चाहिँ हामी के गर्छौँ, ठ्याक्कै अब यसलाई प्रिन्ट हामी दिन जान्छौँ। प्रिन्टको लागि कमान्ड अब तपाईँले यहाँबाट दिनुपर्ने हुन्छ। जस्तो प्रिन्ट, यहाँ प्रिन्टमा गयो। प्रिन्ट गरेपछि जस्तो मेरो यो L1800 सिरिजको इप्सन प्रिन्टर हो। अब सेटिङमा जानु पर्यो। सेटिङमा गइसकेपछि तपाईँको यहाँ युजर डिफाइन भनेर आउँछ। अब यो युजर डिफाइनमा अब हामीले लेनयार्ड गरेका छौँ, त्यही भएर यो विभिन्न साइजहरू छ, तर हामीले युजर डिफाइनमा ठ्याक्कै त्यो साइजहरू राखेका छौँ। जस्तो यी 12.5 र 36 इन्च देख्न सक्नुहुन्छ हैन। अब यसलाई हामीले ओके गर्छौँ। अब हामीले गर्नु भनेको प्रिन्ट गर्ने भनेको इप्सन फोटो क्वालिटी इङ्कजेटमा हो। अब ल्यान्डस्केपमा गरेर हामीले यो गर्छौँ। अब यो कलर भइहाल्यो, यसको जहिले पनि 1800 मा स्ट्यान्डर्डै हुन्छ। अब तपाईँले मोर अप्सनमा जानु पर्यो। अब यहाँ रोटेट छ, हाई स्पिड छ, मिरर छ। अब हाई स्पिड र यसलाई मिररलाई चाहिँ हामीले अन गरिदिनु पर्यो। यो गर्न साथै ओके गर्छौँ। ओके गर्ने बित्तिकै अब यहाँ एउटा तपाईँको 12.5 बाई 36 को एउटा पेज आउँछ। हामीले यसमा 13वटा निकालेका छौँ, 20 एमएमको डोरी छाप्दैछौँ। त्यसले गर्दाखेरि अब हामीले के गर्ने, यसलाई प्रिन्टमा दिने। प्रिन्टमा दिने बित्तिकै यहाँ अलिकति the image is larger than the paper भन्छ, तर अब यो कुनै ठुलो प्रब्लममा यसलाई प्रोसिडमा हालिदिने। अब यहाँबाट प्रिन्ट गरेर जान्छ। अब तपाईँको ठ्याक्कै प्रिन्ट अब यताबाट आएर अब यो के हुन्छ भने तपाईँको यतापट्टि प्रिन्टमा जान्छ। यो देख्न सक्नुहुन्छ यतापट्टि तपाईँको यो अब मेरो यो इप्सनको L1800 हो। यसबाट तपाईँले यसरी हामीले प्रिन्ट पेपर हालेका हुन्छौँ, ठुलो रोल काटेर 36 इन्चमा यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो प्रिन्ट भएर यो आरजिबीमा गर्नुपर्ने हुन्छ। तपाईँले फर्मेट चाहिँ आरजिबीमा प्रिन्ट भएर आउँछ। यो तपाईँको सबै अहिले देख्दाखेरि उल्टो तपाईँले देखिराख्नु भयो होला, यो उल्टो हुन्छ। तर अब प्रिन्ट गर्दाखेरि यो आरजिबीको प्रिन्ट गर्दाखेरि ठ्याक्क सुल्टोमा आइदिया हुन्छ उतापट्टि चाहिँ प्रिन्ट गर्दाखेरि। अब तपाईँलाई म फेरि अब उतापट्टि अब एकछिनमा उतापट्टि प्रिन्ट गर्ने ठाउँमा लिएर जान्छु। यो कसरी डोरी अब अहिले त कागजमा मात्रै देखिराख्नु भएको छ, यसलाई चाहिँ कसरी अब हामीले उतापट्टि त्यो डोरीमा चाहिँ हामीले प्रिन्ट गर्छौँ भनेर म तपाईँलाई एकछिन पछाडि फेरि उतापट्टि देखाउने छु। हेलो गाइस, हामीले चाहिँ सब्लिमेसन पेपर प्रिन्ट गरेर रेडी बनाइसकेका छौँ। अब चाहिँ हामीहरू छाप्ने क्रममा छौँ। डोरी कसरी छापिन्छ भन्नाले अब छाप्ने भन्दा पनि प्रिन्ट त भइसकेको छ, अब यसलाई हिट दिनुपर्ने हो, छाप्ने चाहिँ होइन। अब यसलाई हामीले यो सब्लिमेसन पेपर जो तयार पारेका छौँ देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ प्रिन्ट गर्ने हिट दिने मेसिन हो। यहाँ देख्न सक्नुहुन्छ सब्लिमेसन पेपर हामीले रेडी बनाइसकेका छौँ। अब यो चाहिँ मेसिन हो जो चाहिँ अब हाम्रो हिटिङ प्रोसेसमा छ। अब यसलाई हामीले के गर्छौँ भने पेपर तल र माथि लगाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ डोरीहरू छ, पेपर तल र माथि हामीले लगाइसकेका छौँ। यो डोरी हो, यो डोरीलाई चाहिँ हामीले यहाँ माथिबाट ल्याएर हिट दिनको लागि यसरी ठ्याक्क लगाइसकेका छौँ। अब हाम्रो हिट पनि रेडी भइसकेको छ। करिब करिब 203 डिग्रीमा छ। यो चाहिँ तपाईँको भ्याकुम मेसिन हो। यसबाट चाहिँ भ्याकुम आएर यो तल माथि तल बस्ने सबै चिज यही भ्याकुमबाटै सबै भ्याकुम सिस्टमबाट हुन्छ। अब हामीले यसलाई हिट दिन्छौँ। हिट दिनलाई चाहिँ अब हामीले यहाँ प्रेस गर्नुपर्ने हुन्छ। देख्नुहुन्छ म प्रेस गर्दैछु। अब यो हामीले हिट दिन हालिसकेका छौँ। अब एकछिनमा यसको टाइमिङ मैले राखेको छु करिब यहाँ हेर्नु होला 72 सेकेन्डको टाइम राखेको छु। अहिले 15 सेकेन्डमा पुगिसक्यो। यो 72 सेकेन्ड पुग्ने बित्तिकै यो माथि आफै आफसे आफ भ्याकुमबाट माथि आउँछ। अनि त्यस पछाडि मैले तपाईँलाई फेरि यो पेपर निकालेर देखाउँछु कस्तो छाप्दो रहेछ भनेर, कस्तो प्रिन्ट हुँदो रहेछ भनेर। ठ्याक्क तपाईँको अब अहिले 33, 34, 35 सेकेन्ड यसरी जाँदैछ। यो ठ्याक्क 72 मा पुगिसकेपछि आफसे आफ माथि उठ्छ यो हिटिङ। अनि त्यस पछाडि हामीले पेपर निकाल्छौँ अनि त्यहाँ प्रिन्ट भएको, हिट दिँदाखेरि प्रिन्ट भएको हामीले देखाउनेछौँ। यो प्रोसेसले हामीले चाहिँ डोरी तयार गर्छौँ। अब यसलाई हामीले कन्टिन्यू गरेर निकाल्छौँ। निकालिसकेपछि अब विभिन्न प्रोसेस हुन्छ यसको। फेरि यसलाई क्लिप लगाउने, कोही सिलाउने होइन, त्यसरी अब त्यो तरिकाले कसैले स्टिच हानेर पनि त्यो देखिसक्नु भएको छ। यो उठ्यो। अब यो हेर्नुहोस् है त, अब यो पेपर हो, तल र माथि दुइटै हुन्छ। यसरी मैले पेपर निकाल्दै, पेपर निकाल्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ यो प्रिन्ट भएर आएको छ। अब यसलाई हामीले अलिकति लुज गर्छौँ अनि यहाँबाट रोल गर्दै, यसरी रोल गर्दै हामी तल झार्छौँ यसलाई। यो देख्नुहुन्छ तपाईँले, यहाँ प्रिन्ट भएर आइसकेको छ डोरी यसरी। यही प्रोसेसले हामीले डोरी चाहिँ प्रिन्ट गर्छौँ। त्यस पछाडि काटेर हामीले अघि नै मैले भनिसकेँ, कसैले सिलाउँछन्, कसैले स्टिच हान्छन्, ह्याङ्गरहरू लगाउँछन्, माथि क्लिप लगाउँछन्। त्यो तरिकाले हामीले यो डोरी स्कुलको होस् या अफिसको होस्, हामी यो तरिकाले बनाउँछौँ। अझै पनि तपाईँहरूलाई केही जानकारी चाहिएछ भने कमेन्टमा लेख्नुहोला, म तपाईँहरूलाई पूर्ण रूपले फेरि पनि जानकारी दिनेछु। यस्तै नै नयाँ नयाँ भिडियोहरू अपलोड गरिराख्नेछु। अर्को भिडियो नबनाउन्जेलसम्मको लागि तपाईँहरू सामु अहिले बिदा हुन चाहन्छु। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यस्तै गरी तपाईँले माया दिनुभयो भनेदेखि म फेरि पनि अहिले नयाँ नयाँ भिडियो प्रिन्टिङ सम्बन्धी होस्, चाहे बाहिर भ्रमण सम्बन्धी होस्, चाहे अरू नै जे नयाँ नयाँ भिडियोहरू बनाउँदै जानेछु। तपाईँहरूले यसो सपोर्ट गरिदिनु भयो भनेदेखि मलाई पनि हौसला मिल्छ। तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनु होला। यसको लागि धन्यवाद।